एकदमै सावधान हुनुपर्ने अवस्था छ है। डिजिटल स्क्यामहरू यति धेरै बढिरहेछ। यो चाहिँ अस्ति भर्खरै मङ्गलबारको घटना। दिउँसो 3 बजेतिर एउटा मान्छेको मोबाइलमा मेसेज आयो। त्यो मेसेजमा के थियो भनेदेखि तपाईँको कनेक्ट आइपिएस डिजेबल भइसकेको छ, त्यसलाई इनेबल गराउनलाई चाहिँ तलको लिङ्कमा क्लिक गर्नुहोस्। ठ्याक्कै त्यही थियो, यस्तै टाइपको मेसेज। त्यसपछि के गर्यो त्यो मान्छेले भन्दाखेरि क्लिक गर्यो, त्यो लिङ्कमा क्लिक गर्यो अनि क्लिक गरेर खोलेर हेऱ्यो। हेर्दाखेरि ठ्याक्कै त्यो कनेक्ट आइपिएस जस्तै देखिने त्यस्तै ड्यासबोर्ड ठ्याक्कै देखियो। देखिएपछि उसले त्यसमा के गर्यो, आफ्नो आइडी पासवर्ड हाल्यो अनि त्यो आइपिएस खुले जस्तै खुल्यो पनि। फेरि नर्मल्ली चलिरहेको थियो, ओके फाइन केही छैन, छोडिदियो उसले। अब त्यसपछि त्यो दिनभरि केही पनि भएन। राति उसले आफ्नो मोबाइल हेरेरै सुतेको छ त्यो मान्छे। अब भोलिपल्ट बिहान उठेर मोबाइल चेक गर्दाखेरि पो झसङ्ग भयो, त्यो आइपिएसमा दुईटा अकाउन्ट कनेक्टेड थियो, त्यो दुईटै अकाउन्टबाट पैसा ट्रान्सफर भएको छ विभिन्नवटा अकाउन्टमा, कुनै वालेटमा भएको छ, कुनै अरू अकाउन्टमा भएको छ। त्यसरी 34 लाख रुपियाँ चाहिँ अकाउन्टबाट ट्रान्सफर भयो। र यो अब काठमाडौँ जिल्ला अदालतमा मुद्दा परेको छ, 11वटा अकाउन्टमा यसरी ट्रान्सफर भएको छ। अब ती मान्छेहरू फरार छन्, अब यो पैसा पाउने हो कि होइन थाहा छैन। यस्ता घटनाहरू त कति छन् कति छन्। विशेष गरी अहिले चाहिँ ठ्याक्कै यो खालको लिङ्क, तपाईँको मोबाइल ब्याङ्किङ डिजेबल भएको छ अथवा त्यो रिन्यू गराउनु पर्नेछ, केवाइसी भेरिफाई गराउनु पर्नेछ, फलानु लिङ्कमा क्लिक गर्नुहोस् भनेर ठ्याक्कै ब्याङ्कबाट, तपाईँको जुन ब्याङ्कमा अकाउन्ट छ त्यही ब्याङ्कबाट आएको जसरी मेसेज आउँछ। अब त्यसरी मेसेज आएपछि हो जस्तो लाग्छ, अनि हो जस्तो लागेपछि के गरिन्छ, त्यहाँ क्लिक गर्यो अनि आफ्नो आइडी पासवर्ड हाल्यो। हालिसकेपछि के हुन्छ भन्दाखेरि त्यो त फिसिङ लिङ्क हुन्छ। त्यो फिसिङ लिङ्क भनेको कस्तो भन्दाखेरि अब तपाईँको आइडी तपाईँको पासवर्ड के भयो त भन्दा ह्याकरको हातमा गयो। अनि उसले के गर्छ, तपाईँको ब्याङ्क अकाउन्टमा एक्सेस उसको भयो अनि त्यहाँबाट आफ्नो के विभिन्न ब्याङ्कहरूमा उसले के गर्छ अथवा वालेटहरूमा त्यो तपाईँको पैसा ट्रान्सफर गर्छ। यति धेरै छ यस्तो केस। र अर्को एकदमै डरलाग्दो कुरा के पनि छ भनेदेखि कतिपय अवस्थामा त तपाईँको डिभाइस नै ह्याक गरिदिन्छ। यसरी ह्याकरहरूले डिभाइस ह्याक गरेपछि तपाईँको मोबाइल नै ह्याक भयो। अब ह्याक भएपछि तपाईँलाई थाहै हुँदैन, तपाईँको मोबाइलमा आउने मेसेज, तपाईँको त्यो मोबाइलमा भएका सबै एपहरू उसले मजाले खोलेर चलाउन मिल्छ। अनि त्यसपछि तपाईँ सुतेको बेलामा अथवा तपाईँ बिजी हुने टाइममा ठ्याक्कै उसले तपाईँको ब्याङ्कमा भएको पैसा सबै ट्रान्सफर गरिदिन्छ। यति धेरै केस छ, मैले भनिहालेँ। अब यसबाट बच्न चाहिँ तपाईँ आफै के हुनु पर्यो, सावधान हुनु पर्यो, सचेत हुनु पर्यो। मुख्य कुरा यो बुझ्नुहोस् कि तपाईँले चाहे त्यो कनेक्ट आइपिएस होस्, चाहे त्यो ब्याङ्क होस्, कसैले पनि तपाईँको चाहिँ केवाइसी भेरिफाई गर्नुपर्नेछ, फलानु लिङ्कमा क्लिक गर्नुहोस् भनेर लिङ्क कहिले पनि पठाउँदैन। कनेक्ट आइपिएसले कहिले पनि लिङ्क पठाउँदैन। किन पठाउनु पर्यो लिङ्क? किनकि अलरेडी तपाईँको डिभाइसमै छ त। जस्तो मोबाइल ब्याङ्किङ छ भनेदेखि त्यो एप तपाईँको डिभाइसमा अलरेडी हुन्छ, कनेक्ट आइपिएस तपाईँको मोबाइलमा अलरेडी हुन्छ, त्यसको एप हुन्छ, अथवा तपाईँले गएर आइपिएस त्यसरी टाइप गरेर तपाईँले खोल्न सक्नुहुन्छ भने चाहिँ लिङ्क पठाउनु पर्ने कुनै कारणै छैन। त्यसमाथि त्यसरी मेसेज पनि गर्दैनन् ब्याङ्कहरूले, न ब्याङ्कहरूले गर्छन् न आइपिएसले गर्छ। यदि केही गर्नु पर्यो, केही भन्नु पर्यो भनेदेखि तपाईँलाई डाइरेक्टली ब्याङ्कले फोन नै गर्छ बरु। कनेक्ट आइपिएसले त नर्मल्ली त्यो पनि गर्दैन। एकदमै यो चाहिँ बुझ्नु पर्यो। त्यसैले चाहे जुनसुकै बहानामा होस्, चाहे यसरी रिन्यू गराउने बहानामा होस् अथवा तपाईँको डिजेबल भयो अकाउन्ट भन्ने बहानामा होस् अथवा अरू कुनै बहानामा तपाईँले कुनै पनि लिङ्क जब आउँछ तपाईँलाई नचिनेको नम्बरबाट त्यहाँ क्लिक गर्नु नै भएन, एकदमै गर्दै नै नगर्नु। किनकि त्यो लिङ्कमा क्लिक गरिसकेपछि र त्यहाँ भएका कुराहरू तपाईँले फलो गर्न थालेपछि के हुन्छ त, तपाईँको अकाउन्ट ह्याक हुने, त्यसपछि तपाईँको ब्याङ्कबाट पैसा चोरी हुने, मैले भनिहालेँ तपाईँको इभन डिभाइस नै ह्याक हुने, विभिन्न त्यो खालको समस्याहरू चाहिँ आउँछ। अहिले यो चाहिँ एकदमै म्याक्सिमम छ, बढ्दो क्रममा छ। एकदमै सावधान रहनु, सचेत रहनुहोस्। अनि जो जसलाई यसको बारेमा थाहा छैन जस्तो लाग्छ तपाईँलाई अथवा थाहा पाउनुपर्छ यसले, त यो भिडियो फरवर्ड गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र आफ्नो घर परिवारमा जसलाई अलिकति कम आइडिया छ साथीभाइहरू सबैलाई चाहिँ यो विषयमा चाहिँ सचेत गराउँ। हेर्नुहोस्, तपाईँ हाम्रो एउटा साधारण सामान्य प्रयासबाट चाहिँ कोही व्यक्ति स्क्याममा पर्नबाट जोगिन सक्छ।